गायिका समीक्षा अधिकारीलाई रिलेटेड विषय चाहिँ के थियो जस्तो मलाई लाग्दैन, किनभने त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु। त्यो अलिकति जुन अहिले भाइरल भइरहेको छ त्यो क्लिप हेर्दा चाहिँ अलिकति उसैलाई भने हो कि भन्ने पनि हुन्छ। तर होइन, पल शाह निर्दोष हो भनेर उसले सबै पाइ नै सकेको छ क्या। तर घरिघरि उसलाई होइन यही बलात्कारको कुरामा मुछेर होइन, जब जब उसको फिल्म आउन खोज्छ उसलाई मुछ्न खोजेर होइन, यो चाहिँ पल शाहप्रति म अन्याय भन्छु क्या। किन अलिक गरिब मान्छेहरूको लागि त एकदम गाह्रो हो नि त। हरेक चाडबाड एकदमै गाह्रो बनाउनु थाल्यो क्या यो देशमा। दसैँ त्यस्तै, तिहार त्यस्तै, तिज त्यस्तै, बर्थडे त्यस्तै। रसियान छोडे पनि 3 वर्ष भइसक्यो होइन। तर भन्न चाहिँ कमेन्टमा साला चढ्या भनेर आउँछ। मैले पनि एउटा फिल्मको राम्रै पब्लिसिटी गरिदिइरहेको छैन हाम्रो 12 गाउँको होइन। त्यस्तै पुजा शर्मा अलिकति फ्रेङ्क मान्छे हो होइन, उसले मनमा कुरा लुकाएर राख्दैन, उसले ब्याङ्क भन्छ होइन। अब त्यसमा अब कतिले राम्रो मान्छन्, कतिले नराम्रो मान्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। अब मेरै आफ्नै कुराहरू गर्दा नि म नि मनमा कुरा राखेर बस्न सक्दिनँ। यही कुरा म भन्न चाहन्छु, अदालतले त सफाइ दियो नि त पल शाहलाई। अदालतले पल शाहलाई सफाइ दिइसकेपछि होइन घरिघरि उसैलाई यही कुरामा कोटाउनुको कारण चाहिँ के के कति म कमेन्टमा पनि देख्छु क्या, बलात्कारी ऊ यहाँ ऊ भनेर।
दाइले तिजको दर चाहिँ कति खाइरहनु भएको छ, खुवाइरहनु भएको छ?
हरेक दिन, हरेक दिन। अझ पहिला पहिला बच्चा हुने बेलामा चाहिँ तिजको दर एक दिन खाइन्थ्यो, आमाहरू दिदीहरू होइन आन्टीहरूसँग होइन। अझ त 3 महिना अगाडिदेखि खाना बोलाउँछन्।
जय किशन दाइलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, यो दारीको पुरै दारी पाल्नु भएको छ, यो के हो गेटअप चाहिँ?
यो दारी पाल्नुको राज हिँडेछ, तिमीले सम्झाइहाल्यौ होइन।
हजुर।
यो फिल्म बन्दैछ अहिले, आज कि बुहारी भन्ने, भदौ 30 गतेबाट सुटिङ छ। यही फिल्मको लागि मैले पालिरहेको छु।
दाइ, कस्तो प्रकारको फिल्म हो? एक्सन फिल्म हो कि के हो यो?
पारिवारिक एक्सन फिल्म हो आज कि बुहारी। भदौ 30 गते शुभ मुहुर्त भएर सुटिङ पनि त्यही दिनबाट स्टार्ट हुँदैछ होइन।
हजुर।
अब आउने नयाँ वर्षमा रिलिज हुँदैछ आज कि बुहारी। त्यसकै लागि दारी पालिरहेको छु। हतपत अर्को जस्तो धेरै दारी त आउँदैन, त्यही पनि बल्ल बल्ल यतिसम्म बनाएको छु। अझ बढ्छ कि भन्ने आशा लिइरहेको छु।
दाइले तिजको दर चाहिँ कति खाइरहनु भएको छ, खुवाइरहनु भएको छ?
हरेक दिन, हरेक दिन। अझ पहिला पहिला बच्चा हुने बेलामा चाहिँ तिजको दर एक दिन खाइन्थ्यो, आमाहरू दिदीहरू होइन आन्टीहरूसँग होइन। अझ त 3 महिना अगाडिदेखि खाना बोलाउँछन्। नेपालीहरू चाहिँ पैसा नि कति धेरै हो है। दर भन्छन् पुरै त्यो दारू लगाएर बियर र वाइनको बोतल खोल्या खोल्या हुन्छन्। फेरि यही बेला जाँड छोडिरहेको छु। फेरि रसियान छोडे पनि 3 वर्ष भइसक्यो होइन। तर भन्न चाहिँ कमेन्टमा साला चढ्या भनेर आउँछ। तर रसियान छोडे चाहिँ मैले लगभग अब 3 वर्ष पुग्नु लाग्यो। जो तिज रमाइलो भइरहेछ आजकल। यो 3 महिना 4 महिना अगाडिदेखि दर खाने चलन महिलाहरूले निकालिरहनु भएको छ। यो सही भनौँ कि गलत भनौँ खै मलाई थाहा छैन। पैसा हुनेको लागि त सही नै होला होइन, एउटा रमाइलो ग्यादरिङ होइन। तर अलिक गरिब मान्छेहरूको लागि त एकदम गाह्रो हो नि त। हरेक चाडबाड एकदमै गाह्रो बनाउनु थाल्यो क्या यो देशमा। दसैँ त्यस्तै, तिहार त्यस्तै, तिज त्यस्तै, बर्थडे त्यस्तै, होइन गाह्रो छ यो देशमा।
देखासिकीले नै यो डर जस्तो छ है।
बिहा गर्ने भनेको त अहिले त होइन, 2-4 रोपनी जग्गा सिताउनु भएको जस्तो हो कि। मेहन्दी भनेका छन्, हल्दी भनेका छन् होइन, के के हो के के हो यो अचम्म।
जस्तो पछिल्लो समय चाहिँ समीक्षा अधिकारी, गायिका समीक्षा अधिकारीको र नायिका पुजा शर्माको बिच जुन भनाभन भइरहेको छ स्ट्याटस फेसबुकबाट होइन, यो यसलाई चाहिँ कसरी निहाल्नु भएको छ दाइ?
कसरी निहाल्नु, अब रामायण पर्सि भदौ 21 गतेबाट चल्दैछ होइन। तिजकै उपलक्ष्यमा सबले भदौ 21 गतेदेखि हलमै गएर हेरिदिनु होला होइन। अब यो फिल्म चल्ने बेला खै यो के लफडा आइरहेको थाहा छैन होइन। मलाई चाहिँ के लाग्छ भने होइन, समीक्षा अधिकारीजीको रामायणप्रतिको माया जस्तो लाग्छ मलाई।
उहाँ के हो, फन्डा हो त दाइ?
एउटा जस पब्लिसिटी भइरहेको छ नि त होइन। नेपालमा पोजिटिभ भन्दा नि नेगेटिभ पब्लिसिटी अलिक बढी हुन्छ नेपालमा, त्यसै बढी हेरिन्छ, बढी रुचाइन्छ। त्यसको ज्ञान मलाई पनि राम्रैसँग थाहा छ। मैले पनि एउटा फिल्मको राम्रै पब्लिसिटी गरिदिइरहेको छैन हाम्रो 12 गाउँको होइन। त्यस्तै उहाँले पनि अब एकदम रामायण टिमलाई माया गरेर, हाम्रो पुजा शर्मा पल शाहलाई माया गरेर उहाँले होइन यो ल्याइदिनु भएको जस्तो लाग्छ। अझ अहिले त कति 2-3 दिनै पाइन्छ अब रामायण रिलिज हुन होइन।
हजुर।
अझ अगाडि ल्याइदिनु भएको हुन्थ्यो क्या उहाँले। म चाहिँ उहाँको माया भन्छु है, यो फिल्मको एउटा पब्लिसिटीको लागि एउटा बुस्ट होस् भनेर होइन उहाँले गर्नुभएको माया भन्छु। समीक्षा अधिकारीजीलाई धन्यवाद।
जस्तै त्यो हेरिरहँदा चाहिँ, त्यो पढिरहँदा चाहिँ पोडकास्टहरू नै न्याय हो, न्यायालय हो र न्यायाधीश नै त्यही भएको भए चाहिँ किन यो के भन्छ अदालतमा हुन्थ्यो, वकिलहरू किन लड्नु पर्थ्यो भन्ने जस्ता प्रश्न पनि त्यहाँ खडा भएका छन् नि दाइ।
होइन, यस्तो हो, अब पोडकास्ट भनौँ अथवा इन्टरभ्यूहरूमा भनौँ, अब पोडकास्ट भने नि इन्टरभ्यू नै हो होइन, अथवा फिल्मको रिभ्यूहरूमा अब जहाँ पनि मान्छेले भेट्दाखेरि जे मार्केटमा चलिरहेको छ त्यही सोध्ने त हो नि, होइन र? अनि त्यसमा अब त्यो पोडकास्टवालाहरू पनि म गल्ती देख्दिनँ होइन। जुन जसले त्यो पोडकास्ट गर्नुभयो अथवा इन्टरभ्यूहरू लिनुभयो होइन, बजारमा जे जे हल्ला छ त्यसैलाई सोध्ने त हो नि होइन। त्यही भएर अब पोडकास्टवालालाई पनि किन दोष दिनु, पोडकास्टलाई न्यायालय वकिल त भन्नु जरुरी जस्तो लाग्दैन मलाई। किनभने होइन, पोडकास्टवालाहरूले, युट्युबवालाहरूले अथवा टेलिभिजनवालाहरूले अथवा पत्रिकावालाहरूले सोध्ने त बजारमा जे हल्ला छ त्यही सोध्ने होइन हो त हो नि। घरमा तैँले भात के खाइस् भनेर सोध्ने त होइन होला। त्यो हिसाबले पोडकास्टवालाहरूलाई गलत देखाउनु पनि जरुरी छैन। जो भदौ 21 गतेबाट रामायण चल्दैछ, यसको लागि अझ बुस्ट भइरहेछ, त्यसको लागि चाहिँ होइन झन् यस्तै पब्लिसिटी आइरहोस्।
जस्तो पूजाजीलाई पनि के के प्रश्न आइरहेको छ भन्दाखेरि यो विषयमा नबोलिदिएको भयो भने, किन भन्दाखेरि प्रश्न त सोध्नु पत्रकारको चाहिँ धर्म कर्म हो, तर चाहिँ उहाँले चाहिँ यो यसको जवाफ दिँदिनँ भन्ने भएको भए पनि त पाउनुहुन्थ्यो। यसलाई किन व्याख्या गरियो, किन भन्दा जुन सहमतिमा जुन भएको छ भन्ने कुराहरू पनि दर्शकबाट आइरहेको छ दाइ, उसलाई के भन्न चाहनुहुन्छ?
होइन, अलिक पुजा शर्मा अलिकति फ्रेङ्क मान्छे हो होइन, उसले मनमा कुरा लुकाएर राख्दैन, उसले ब्याङ्क भन्छ होइन। अब त्यसमा अब कतिले राम्रो मान्छन्, कतिले नराम्रो मान्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। अब मेरै आफ्नै कुरा गर्नुपर्दा नि म नि मनमा कुरा राखेर बस्न सक्दिनँ, म जे मनमा छ त्यही मेरो मुखमा आउँछ होइन। त्यसमा कहिले गाली आउँछ, कहिले ताली आउँछ, त्यो आफ्नो ठाउँमा छ क्या। अब उहाँले अब उहाँकै अब यो रामायण पूजा शर्माको कलाकारिता मात्रै नभएर उहाँ प्रोड्युसर पनि हो होइन। अब इन्टरभ्यूमा अब सोध्ने पनि सोधिदिन्छ उहाँले, अब यो नसोध चलिरहेको इन्टरभ्यूमा यो नसोध भन्न नि त मिलेन नि त। त्यो अलिअलि पत्रकारहरूले पनि बुझिदिनुपर्छ।
जस पत्रकारले नै प्रश्न नसोध्ने या सोधिसकेपछि पनि एउटा ट्याकल गर्ने क्षमता राम्रो।
र अलिकति यो जुन अहिले भिडियो आइरहेको छ नि, त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु, त्यो मजाको टिभीमा आएको हो होइन। त्यो इन्टरभ्यू मैले पुरै हिजो 1 घन्टाभन्दा लामो इन्टरभ्यू छ, मैले पुरै हेरेको छु होइन। त्यसमा हाम्रो गायिका समिक्षा अधिकारीलाई रिलेटेड विषय चाहिँ के थियो जस्तो मलाई लाग्दैन, किनभने त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु। त्यो अलिकति जुन अहिले भाइरल भइरहेको छ त्यो क्लिप हेर्दा चाहिँ अलिकति उसैलाई भनेको हो कि भन्ने पनि हुन्छ, तर होइन त्यो पुरै इन्टरभ्यू हेर्दा चाहिँ पुजा शर्माले चाहिँ कुनै एउटा सर्टेन कोही नायिकालाई भनिरहनु भएको छ क्या भने त्यो इन्टरभ्यू पुरा हेऱ्यो भने थाहा हुन्छ होइन। म चाहिँ फेरि पुरै इन्टरभ्यू हेरेर मात्रै बोल्ने मान्छे हो होइन। त्यो इन्टरभ्यूमा चाहिँ उहाँले एउटा नायिकाहरूको उनीहरूको एउटा ग्रुप थियो अरे होइन, त्यो ग्रुपबाट चाहिँ उसलाई हटायो भन्ने कुरा त्यो हो क्या।
जस्तो
कुनै गायिकाले हटायो उसले भने होइन कि केही नायिका उसको साथीहरूले चाहिँ उसलाई त्यो ग्रुपबाट नै हटाएको थियो भन्ने कुरा हो। र अनि रह्यो कुरा पल शाहको बारेमा होइन, अब पल शाहको जुन यो बलात्कारको आरोप लगाएको थियो, अदालतले, उच्च अदालतले सफाइ दिइसकेको छ नि त। उच्च अदालतले सफाइ दिइसक्यो भनेपछि होइन यो कुरामा बहस गरिरहनु जरुरी जस्तो मलाई लाग्दैन, किनभने पल शाह निर्दोष हो भनेर उसले सफाइ पाइ नै सकेको छ क्या। तर घरिघरि उसलाई होइन यही बलात्कारको कुरामा मुछेर होइन जब जब उसको फिल्म आउन खोज्छ उसलाई मुछ्न खोजेर होइन, यो चाहिँ पल शाहप्रति म अन्याय भन्छु क्या। किनभने अदालतले यही कुरा म भन्न चाहन्छु, अदालतले त सफाइ दियो नि त पल शाहलाई, अदालतले पल शाहलाई सफाइ दिइसकेपछि होइन घरिघरि उसैलाई यही कुरामा कोटाउनुको कारण चाहिँ के के कति म कमेन्टमा पनि देख्छु क्या बलात्कारी ऊ यहाँ ऊ भनेर क्या। यो पनि त हस्तक्षेप हो नि त, यो त अदालतको अपमान होइन र। अब जस्तै यो उच्च अदालतबाट सर्वोच्च अदालतमा नि पुगेको छ छैन मलाई थाहा छैन होइन। अब सर्वोच्च अदालतको के फैसला आउँछ त्यो हामीलाई थाहा छैन, तर उच्च अदालतले त उसलाई सफाइ दियो हो नि त। सफाइ दियो भनेपछि उसको फिल्म चल्ने बेलामा मैले हिजो अस्ति अरू केही एउटा हुन्छ नि त्यो बिच बिचमा बोलेर भाइरल हुन आउने मान्छेहरू के, उनीहरू पनि आएर पल शाहको ल त्यो पल शाह मन पर्दैन यस्तो उस्तो भनेको इन्टरभ्यू पनि मैले देखिरहेको थिएँ कि। त्यो चाहिँ गर्नुहुन्न क्या, किनभने उसको पर्सिबाट फिल्म चल्दैछ रामायण होइन। मैले अहिले पनि भनेँ नि, जस्तै यो चिज बरु अझ 1 महिना 1.5 महिना अगाडि आएको हुन्थ्यो क्या, बरु रामायणलाई प्लस नै हुन्थ्यो, किनभने त्यहाँ उनीहरूले सफाइ दिने चान्स पनि पाउँथ्यो। यो त होइन ठ्याक्क रिलिज हुनुभन्दा 3 दिन अगाडि निकाल्नुको मतलब के हो क्या। अनि केही युट्युबरहरू चाहिँ के छ भने होइन, पल शाहको कसले कुरा काट्छ, पुजा शर्माको कसले कुरा काट्छ, सुदर्शन थापाको कसले कुरा काट्छ भन्ने मान्छे खोजी खोजी के इन्टरभ्यू लिएर आएको पनि मैले देखिरहेको छु के। अलिअलि तिम्रो पनि पर्छ कि क्या हो, तिमीहरूले परेको छैन होला, तिम्रो जोडीदारहरू मैले देखिरहेको थिएँ कि।
हो र? होइन, हामी परेको छैनौँ त। ए हो, उहाँहरू पर्नु।